खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा, खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा। पछि थाहा पाएँ मलाई नै जलाएको रहेछ। प्रिया तिमी यसरी गयौ मेरो आडबाट, प्रिया तिमी यसरी गयौ मेरो आडबाट, जसरी पहिरो जान्छ कुनै पहाडबाट। तिमी यसरी गयौ मेरो आडबाट, जसरी पहिरो जान्छ कुनै पहाडबाट। छोराछोरी कहाँ कहाँ उडेका छन् चरा जसरी, बा आमा पिँढीमै छन् चुडिएको जमरा जसरी। कति साँगुरो हुन्थ्यो होला र छोराको भव्य महल, उसले स्वर्गीय बाको फोटो गाउँमै छोडेको रहेछ। उसले केवल एउटा त्रिपाल पाएको रहेछ, उसले केवल एउटा त्रिपाल पाएको रहेछ, यत्तिका लागि मेरो घर भत्काएको रहेछ। खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा, खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा। पछि थाहा पाएँ मलाई नै जलाएको रहेछ। खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा, पछि थाहा पाएँ मलाई नै जलाएको रहेछ। छोराहरूको इज्जत जान्छ भनेर बुढो बाउले, छोराहरूको इज्जत जान्छ भनेर बुढो बाउले ओखतीको सिसीमा विष खाएको रहेछ। छोराहरूको इज्जत नजाओस् भनेर बुढो बाउले ओखतीको सिसीमा विष खाएको रहेछ। बिचरा बिचरा तीखो भालामा परेर ज्यान गयो, बिचरा तीखो भालामा परेर ज्यान गयो। अहिले दुनियाँले फोटोमा माला चढाएको। बिचरा तीखो भालामा परेर ज्यान गयो, अहिले दुनियाँले तस्बिरमा माला चढाएको रहेछ। उसले केवल एउटा त्रिपाल पाएको रहेछ, यत्तिका लागि मेरो घर जलाएको रहेछ। अर्को, धारा कुवा ताल नदी सागर हुन्छ, धारा कुवा ताल खोला नदी सागर हुन्छ। म को हुँ र? पानीको त अनेक रहर हुन्छ। खोला कुवा ताल नदी सागर हुन्छ, म को हुँ र? पानीको त अनेक रहर हुन्छ। एउटा त्रिपाल टाँगेर बसे पनि घर हुन्छ, एउटा त्रिपाल टाँगेर बसे पनि घर हुन्छ। प्रिय मन त आफ्नै खुसीले तागतवर हुन्छ, एउटा त्रिपाल टाँगेर बसे पनि घर हुन्छ। प्रिय मन त आफ्नै खुसीले तागतवर हुन्छ। जो पायो उसैसँग रोइँदैन महोदय, जो पायो उसैसँग रोइँदैन महोदय। यहाँ रुनेहरूको पनि आफ्नै स्तर हुन्छ। जो पायो उसैसँग रोइँदैन महोदय, यहाँ रुनेहरूको पनि आफ्नै स्तर हुन्छ। जल्न कहाँ पाइन्छ र मरेकै ठाउँमा, जल्न कहाँ पाइन्छ र मरेकै ठाउँमा। ए जिन्दगी मृत्युको पनि त सफर हुन्छ। जल्न कहाँ पाइन्छ र मरेकै ठाउँमा, ए जिन्दगी मृत्युको पनि त सफर हुन्छ। प्रिया तिमी यसरी गयौ मेरो आडबाट, प्रिया तिमी यसरी गयौ मेरो आडबाट, जसरी पहिरो जान्छ कुनै पहाडबाट। तिमी यसरी गयौ मेरो आडबाट, जसरी पहिरो जान्छ कुनै पहाडबाट। भिडको पछि लागेर केही बनिँदैन बाबु, भिडको पछि लागेर केही बनिँदैन बाबु। कोही तिम्रो पछि लागोस् भिडभाडबाट। भिडको पछि लागेर केही बनिँदैन बाबु, कोही तिम्रो पछि लागोस् भिडभाडबाट। काँडा बिजेको छ बाको दुवै पैतालामा, काँडा बिजेको छ बाको दुवै पैतालामा, छोरा अझै ओर्लिन खोज्दैन ढाडबाट। काँडा बिजेको छ बुबाको दुवै पैतालामा, छोरो अझै ओर्लिन मान्दैन ढाडबाट।
हरेक चिज कबाड बनाउँदैछ दुनियाँ। ज्वाइँ साहब, हरेक चिज कबाड बनाउँदैछ दुनियाँ, रोदन दुनियाँ बनाउँदैछ कबाडबाट। हरेक चिज कबाड बनाउँदैछ दुनियाँ, रोदन दुनियाँ बनाउँदैछ कबाडबाट। प्रिय तिमी यसरी उठेर गयो मेरो आडबाट, जसरी सुक्खा पहिरो जान्छ पहाडबाट। छोराछोरी कहाँ कहाँ उडेका छन् चरा जसरी, छोराछोरी कहाँ कहाँ उडेका छन् चरा जसरी, बा आमा पिँढीमै छन् चुडिएको जमरा जसरी। छोराछोरी कहाँ कहाँ उडेका छन् चरा जसरी, बा आमा पिँढीमै छन् चुडिएको जमरा जसरी। माया कुन दिन कठोर पहरा जस्तो बनिदिन्छ, माया कुन दिन कठोर पहरा जस्तो बनिदिन्छ, कुन दिन प्रेमीहरू हाम फाल्छन् छहरा जसरी। माया कुन दिन कठोर पहरा जस्तो बनिदिन्छ, कुन दिन प्रेमीहरू हाम फाल्छन् छहरा जसरी। तिमीले खाएको कसम झुटो हो बुझेको छु, तिमीले खाएको कसम झुटो हो बुझेको छु, र पनि मानिरहेको छु कुनै परम्परा जसरी। तिमीले खाएको कसम झुटो हो बुझेको छु, र पनि मानिरहेको छु कुनै परम्परा जसरी। छोराछोरी कहाँ कहाँ उडेका छन् चरा जसरी, बाआमा पिँढीमै छन् चुडिएको जमरा जसरी। ओके, माया लाउँदैमा आफ्नो हुन्न भन्थे हो रहेछ, माया लाउँदैमा आफ्नो हुन्न भन्थे हो रहेछ, यहाँ जसले लगायो उसैको हुने त पासो रहेछ। माया लाउँदैमा आफ्नो हुन्न भन्थे हो रहेछ, यहाँ जसले लगायो उसैको हुने त पासो रहेछ। हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुकिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ। हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुकिलो तन्ना मुनि, सुकिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ। ऊ फर्किएको देखेर खुसीले रोएको थिएँ म, ऊ फर्किएको देखेर खुसीले रोएको थिएँ म, ऊ त मलाई नपर्खी भन्न पो फर्किएको रहेछ। ऊ फर्किएको देखेर खुसीले रोएको थिएँ म, ऊ त अब नपर्खी भन्नका लागि फर्किएको रहेछ। कति साँगुरो हुन्थ्यो होला र छोराको सहरको महल, कति साँगुरो हुन्थ्यो होला र छोराको सहरको महल, उसले स्वर्गीय बाको फोटो गाउँमै छोडेको रहेछ। कति साँगुरो हुन्थ्यो होला र छोराको भव्य महल, उसले स्वर्गीय बाको फोटो गाउँमै छोडेको रहेछ। आज पानी भरिएको छ, हिजोसम्म रङ्ग थियो। आज पानी भरिएको छ, हिजोसम्म रङ्ग थियो। रोदन जिन्दगी त कुनै रङको बट्टा जस्तो रहेछ। आज पानी भरिएको छ, हिजोसम्म रङ्ग थियो। रोदन जिन्दगी त कुनै रङको बट्टा जस्तो रहेछ। हस्, नमस्ते। यो समयका लागि तपाईँहरूलाई हृदयत आभार व्यक्त गर्छु। जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सफल रहनुहोस्, शुभ रहनुहोस्। आफ्नाहरूसँग एक वचन बोलिदिनुहोस् जसले दिनभरिको थकाइ मेटाउँछ। एकै वचन भए पनि जसले ओखतीको काम गर्छ। अरू बेलामा हाम्रै गजल सुन्दा पनि भयो, बजारमा निस्केका गीतहरू सुन्दा पनि भयो। तर तपाईँको वचन सुन्नका लागि लालायित हुन सक्छन् बिरामी परेका बाआमा, जसका लागि ओखती सम्झाउनु पर्ला तपाईँले। तपाईँलाई वर्षौँसम्म पर्खिरहेकी तपाईँको प्रेमिका हुन सक्छन्, जसले फेरि तपाईँलाई पर्खिरहनलाई मद्दत पुर्याइरहन्छ, खुसी बनाउँछ। आफ्नाहरूलाई समय दिनुहोला, मिठो बोल्नुहोला। हस्, फेरि भेटौँला। नमस्ते।